हेलो नमस्ते लसो फ्याफुला अनि welcome back छ सबैजनालाई फेरि पनि। मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मनपर्छ भने यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला है त। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बबाल छु। न्यू डे न्यू भ्लग। आज चाहिँ म कहाँ जाँदैछु भने नेपाल जाँदैछु। सो आफ्टर अ लङ टाइमपछि। सो राइट now म अलरेडी चेक इन सकाएर हमाद इन्टरनेसनल एयरपोर्टमा छु, देख्न सक्नुहुनेछ है त। बबाल छ। आठौँ पटक world best airlines of the year award जितिसकेको छ भर्खरै रिसेन्टली। यो टेडी बियर भएको ठाउँमा छु। सो यहाँतिर आएर फोटो भिडियो नबनाउने सायद कमै होला है त गाइस। म यहाँनिर छु। सो मेरो फ्लाइट 9:20 को छ। So I still got 2 hours left. So त्यसपछि चाहिँ म जानुपर्ने हुन्छ है त गाइस। सो बाँकी के कस्तो हुन्छ म अन्टिल नेपाल पुगुन्जेलसम्म तपाईँहरूलाई भिडियो देखाउनेछु। सो अनि प्लस मैले चाहिँ घरमा कसैलाई पनि भनेको छैन म आज घर आउँदैछु भनेर। सो यो भिडियो चाहिँ एकदम सरप्राइज। सो म घर पुगेपछि उहाँहरूको रियाक्सन हेर्छु के कस्तो हुन्छ होइन। सो एक्साइटेड छु। थोरै सर्ट डेको लागि हो, जम्मा 5-6 दिनको लागि मात्रै जाँदैछु। सो let's see है त के हुन्छ। यहाँ त ड्युटी फ्रीतिर छिरिदिनु पर्ला जस्तो छ हौ। खासै के लगिदिनु त खै बुढाहरूलाई, यस्तो खासै केही लगिदिनु पर्ने छ जस्तो त लाग्दैन मलाई है। त्यही पनि यसो ड्युटी फ्रीतिर घुमिदिउँ न कतारको होइन, आएको बेलामा के कस्तो हुन्छ। अलरेडी सामानहरू त टन्नै भइसकेको छ। सो म केही लिँदिनँ होला खासै, बस हेर्ने मात्रै हो, हेर्ने चित्त बुझाउने रे। लानु त के लानु र होइन, जति लग्यो नि त्यही हो। चुरोट खाने त छन्, चुरोटहरू रहेछ यहाँतिर। कति पर्छ मार्बल गोल्ड 130, 130मा आउने रहेछ। ल यो एउटा किनिदिएँ मैले आमालाई। अब अरू धेरै लग्यो भने त धेरै यो खाने चिज पनि होइन कि यो, त्यही पनि एउटा चाहिँ मैले बोकिदिएँ। Let's see है त यतातिर अरू त के छ र, यहाँ केही पनि छैन। चक्लेटहरू हिजै लिइसकेँ, पुग्ने छ। चक्लेटहरू हेरौँ न, यहाँतिर रक्सीहरू पनि छ है। रक्सी चाहिँ I don't know के कति लाग्छ है। फेरि नेपालमा एउटा बोकेर गयो अर्को फ्यालिदिनु पर्ने हुन्छ, दिमाग खराब बनाउँछ कि, च्याउँछ नि नेपालमा। के गर्नु, लग्न मन त हो नि यस्तो रक्सीहरू है। Buy two get one free लागिरहेको रहेछ। मैले यहाँ ड्युटी फ्रीबाट खासै केही चाहिँ लिएन, दुईवटा चुरोट अनि दुईवटा चक्लेट लिएँ बच्चाहरूको लागि। तर लास्ट महँगो रहेछ, बाहिरै किनेको भयो भने रहेछ भन्ने कि आज, तर लिइसक्यो, लिन्छु भनेर छिटो छिटो लिनै परेन होइन गाइस। सो देख्न सक्नुहुन्छ नजारा चलेको। अब म नेपाली दिदीहरू रहेछ। सिडिई भनेपछि म यतै जानुपर्ने भयो। सो म जान्छु अब, मसँग धेरै टाइम छैन। सो let's see है त, एकैछिन यतातिर C41मा जानुपर्ने छ, लगभग लगभग लास्टमा छ यहाँ सब। यो ड्युटी फ्री हो, पैसा हुनेको लागि त यहाँ खतरै छ नि, पैसा नहुनेलाई त केही न केही होइन गाइस। तर बबाल छ कि एयरपोर्ट चाहिँ, मा कसम होइन, कुरै नगरौँ होइन, यो शब्दमा बयान गरेर सकिन्न। अब हाम्रो देशको त त्यस्तै भयो, जे होस् यहाँ कतारको भयो भने चढेर रमाइलो चाहिँ लुटिया छ, त्यही हो। म यतातिर एकछिन टाइम पनि छ, सो गार्डनतिर घुमेर आउँछु, नयाँ गार्डनतिर सर जान्छु, सर आउँछु। टाइम छ नि त, भर्खर 7 बज्दैछ, 9:20को हो मेरो फ्लाइट। सो चलिदिन्छु। मान्छे त कति हो कति नि, जताततै मान्छे मान्छे।
C1 C93 माथि पो रहेछ त। ओके, माथिपट्टि जानुपर्ने भयो। सो हामी माथि जान्छौँ है त। मेरो चाहिँ गेट माथि रहेछ, तल भन्ठानेको थिएँ म त, सुई सुई हेरेर थिएँ। सो हेर्न म जाँदैछु। मेरो सम्पत्ति भने यति हो, अरू केही छैन। एउटा सानो लगेज छ, त्यो मैले अलरेडी हालिदिइसकेको छु। सो मान्छेहरू कति हो कति त्यहाँ तल वेटिङमा छ पुरै। ट्रेन चढेर म चल्दिनु पर्ला जस्तो छ गार्डनतिर टक्क। अर्चार्ड रे नाम पनि। I think free service त होला नि यो सायद, होइन? यो सायद फ्री नै त होला नि, होइन? मान्छेहरू हेर्नु नि यहाँ कति छ, पुरै वेटिङमा छ जानलाई। सो म यहाँ ट्रेनमा चढिसकेको छु, सबै भइसक्यो। सो यहाँबाट अब चल्दिने हो सर एकछिन गार्डनतिर घुमिदिने हो। सो टाइम छ अझै, 9:20 भनेपछि बल्ल 7 बज्दैछ। सो जाँदैछु। लास्ट स्टेसन पो भन्छ त यहाँनिर आएको त। मैले त अझै उतै जान्छ होला भन्ठानिरहने होइन, मस्त बसिदिइरहेको त होइन रहेछ। अब सिडिई गेट तल रहेछ, सो तल जानुपर्छ अब हामी। मेरो गेट चाहिँ यता यतै छ। सो यहाँ मान्छेहरू टन्नै छ, तर हेर्दा चाहिँ बाहिरबाट हेर्दा त केही देख्दैन है, भित्र त बवाल रहेछ कि। तर यहाँनिर छु, हेर्दैछु। सो गार्डन छिर्दिउँ भनेको, अब खै गार्डन त कता हो त यहाँ? चल्दिने हो एक्लै, कता कता हो हिँड्छ होइन। यहीँ छेउमै रहेछ त, यहीँ छेउमै रहेछ। यहाँ गार्डन सार्डन हेरिदिउँ होइन। त्यसपछि हामी चाहिँ त्यसपछि भने चाहिँ अरू चाहिँ सोचौँला। अहिले दोहाको एयरपोर्टभित्र पुरै जङ्गलै बनाएको छ कि। सो आज फर्स्ट टाइम जुट्दैछ, के कस्तो हुँदो रहेछ हेरिदिउँ न हामी पनि होइन, किनकि टाइम छ नि त, अझै टन्नै टाइम छ मजाले। 9:20 बल्ल 7:30 हुँदैछ। सो घुमिदिउँ न एकछिन होइन, के कस्तो रहेछ नजारा लगाइदिउँ। यस्तो रहेछ नि त नजारा गाइज, हट पुरै जङ्गलै यहीँभित्र ल्याएर गाड्दै जस्तो बनाइन्छ, पुरै हरियाली के है, बबाल। फुडकोर्टहरू यताउति बबाल रहेछ। अरे यहाँ प्रायः जस्तो धेरै नेपालीहरू काम गर्छ है, मैले धेरै देखिरहेको छु कि यहाँतिर। सो let's go down है त। देख्न सक्नुहुन्छ तपाईँहरूले नजारा चाहिँ एयरपोर्टभित्र पुरै जङ्गलै खडा गरिदिएछ नि, बबाल छ। त्यत्तिकै world best airlines of the year भन्छ वर्षेनी होइन। रिसेन्टली मात्रै अवार्ड विनिङ भएको छ, 8औं पटक। कहाँ सक्छ त मान्छेले, जङ्गलै यहाँभित्र पुरै माटोसहित टक्क होइन, अब पुरै नभएर क्या बबाल बनाएर एकछिन डुल्दिउँ। सो खासै केही छैन। सो म यहाँ छु, फेरि कहाँ गयो भन्दै खोज्दै बस्ला फेरि गाइजहरू होइन। म यहाँ छु, अब यो जङ्गलतिर डुल्दैछु होइन। कहाँबाट सुरु गरौँ, म यहीँबाट सुरु गरिदिउँ यार। मा कसम माने कि मैले यार, बबालै हो कि यस्तो भित्र अब पुरै होइन, ए पुरै जङ्गलै जस्तो कि आनन्दले बस्न सकिन्छ होइन कुरेर। अनि चरा सरा नि कराउँदो रहेछ, चरा चाहिँ सायद साउन्ड राख्यो होला, चरा त छैन यहाँ पक्कै होइन। चराको आवाज पनि आइरहेको छ। सो I think चराको आवाज चाहिँ स्पिकरबाट बजाएको हुनुपर्छ पक्कै। चिल छ, मान्छेहरू बसिरहेछ होइन, टन्नै मान्छेहरू देखिरहेको छु मैले त यहाँतिर। चिल रहेछ त यार, पढ्ने पढिरहेछ, बसिरहेछ, रेस्ट गर्नेहरू। म त यो त ठुलो होला भन्ठानिरहने गाइस, पहिला पहिला धेरै देखिरहेको हुन्थ्यो। ए बा, ठिक छ ठिक छ, सही बनाएर रहेछ यो के फले अब रुखतिर है। अब आएको बेलामा छिर्नै पर्यो रे क्या त, त्यही भएर त अलि चाँडो चाँडो पनि आएको हो खासमा होइन। सो देख्न सक्नुहुन्छ यहाँ। अब जो जो आउनु भएको छैन आउनु होला, दोहाको एयरपोर्टमा आइपुग्यो भने गार्डन छ ठ्याक्कै। सो आएर यसो नजारा लुट्नु होला। मैले चाहिँ लुटिसकेँ होइन, अब नलुट्नेहरूले चाहिँ मेरो भिडियो हेरेर मजा लिनु होला। दामी रहेछ होइन, एकदम वाइड रेन्जमा बनाएर रहेछ कि बबाल छ। यो गार्डनै गार्डन होइन, जस हरियाली ग्रिन प्लान्ट चाहिन्छ भन्ने टाइपले कि यति भयो भने फ्रेस एयर त आयो नि, एटलिस्ट फ्रेस एयर भन्दा नि हरियाली देख्यो, हेर्दा पनि दामी देख्यो नि त। ठुलो रहेछ त, मैले त सानै होला भन्ने ठाने यहाँ। ठ्याक्कै मेरो गेट पनि यतै यतै छ, पिस छ होइन। अब अरू त के भन्नु गाइज। तर एक्लै हिँड्ने बेला नि मजा आउँछ जस्तो छ, सोलो ट्राभलर बन्न पनि होइन। सही हो। फेरि के बजाइरहेको छ एकजनाले, दामी बजाउँदो रहेछ। हेलो, दामी बज्दो रहेछ त्यो। कला मान्छेको। म चाहिँ यहाँ हेर्दैछु, उतापट्टि तल्लीन भएर हेरिरहेछ, यतापट्टि बजाइरहेछ होइन। बबाल रमाइलो भइरहेछ। एक्लै डिस्टर्ब पनि नहुने रहेछ, तर ठिक्क छ साउन्ड पनि होइन। गाइज यति नै रहेछ यो गार्डन पनि, खासै ठुलो चाहिँ छैन रहेछ। एनिवेज यो बबाल लाग्यो मलाई चाहिँ, हेऱ्यो है एकछिनलाई चाहिँ यो कता कता नेपालतिरै भएको जङ्गलतिर कता कता डुलिरहेको भाइब्स आइरहेछ। सो अब म माथि चलिदिएको, टाइम छ मसँग प्रशस्तै। सो अब कहाँ घुम्नु त, यहाँ घुम्ने ठाउँ त खासै छैन। माथितिर जाउँ भने हिँड्नुपर्ने रहेछ गाइज। सो म लिफ्टतिर चाहिँ जान्छु। मेरो त गेट नम्बर 41 हो, अझै उतै हिँड्नुपर्ने रहेछ गाइज। सबैजना वेटिङमा छ पुरा होइन। कोही चिनेको भेट्ला कि, चिनेको त कोही भेट्दैन किनकि नेपालीहरू पनि छैन खासै त्यस्तो विधि। 41 यता रहेछ, तर लास्टमा रहेछ कि पुरै भित्तातिर। यहीँ हो मेरो गेट चाहिँ। अब 1 घन्टा मात्रै बाँकी छ। सो 1 घन्टापछि हामी सरर ब्याक टु नेपाल होइन। टाइम छ अझै, मान्छे उठाउन त थाले रहेछ। अब अहिले गएर नि के गर्नु होइन। 40, 41 हो पारी रहेछ।
Morning, ladies and gentlemen, we now invite all first class customers flying QR1044 departing to Abu Dhabi to kindly proceed for boarding through gate C14. Request all customers seated row number 1, 2, and all customers for QR1044 departing to Abu Dhabi to kindly proceed for boarding as is the last call. Thank you.
हाम्रो त 41 हो बाँकी छ अझै, सायद अहिले लाग्दैन होला। 41 हो, यतातिर मान्छेहरू कुरिरहेछ पुरा। Dance for me, dance for me, dance for me, oh oh. म आइसकेँ, यहाँ मान्छेहरू टन्नै कुरिरहेछ, देख्न सक्नुहुन्छ।
Ladies and gentlemen.
यतै बस्दिन्छु। आइसक्यो है त गाइस, फाइनल्ली 14A। हेर्न सक्नुहुन्छ, ठ्याक्कै पखेटामै परेछ।
14A। बाँकी अहिले देखाउनु है त। हामी यहाँ माथि उक्लिसकेका छौँ, अब हेरौँ है त गाइस। ल, माल आइसक्यो यहाँ, 17 करोडको टिकट। अहिले चाहिँ खानुपर्ने हुन्छ गाइस। सो कहाँदेखि सुरु गर्ने? कोक खान्छु पहिला। लास्ट नोइज आइरहेछ कि यो ठ्याक्कै यो विङ्स भएको साइडमै परेछ कि, त्यही भएर कानै पुरै बन्द भइरहेछ। सो खाना आएछ, खाना खाँदैछु, खाना खान्छु म एकछिन गाइस।
Thank you. हामी यहाँ झरिसक्यो है। अब यहाँबाट तलतिर जान्छ, यहाँ बसै आएको छैन मान्छे, रेडी भइसक्यो तल झरेर। छ मान्छेहरू पुरै बसेको छैन रहेछ यहाँ। लाग्दैछ है त। फाइनल्ली नेपाल आइसक्यो होइन। यो हामी आएको प्लेन। अब हामी यहाँ चढ्दैछौँ है त गाइस। Let's see. अब उभिएरै त जानु पऱ्यो नि होइन गाइस। अनि सेफली ल्यान्ड भयो। यहाँबाट हामी अब इमिग्रेसनतिर जान्छौँ, त्यसपछि हामी बाहिर निस्कन्छौँ। आयो नेपालको इमिग्रेसनमा। ल सेलिब्रेटीहरूलाई छुट्टै बाटो, हामी अब नर्मल मान्छेलाई यता हुलमुलमा। के सेलिब्रेटी भन्नु है, नाम चाहिँ थाहा भएन तर मैले देख्नु चाहिँ देखाएको थिएँ मान्छेलाई है। नाम चाहिँ के हो ठ्याक्कै थाहा छैन कि। सो हामी यहाँ इमिग्रेसन जाँदैछौँ। ल सक्क यहाँ स्ट्याचु राखेको रहेछ, नेपाल भगवान् बुद्धको जन्मभूमि अरे। आउने बित्तिकै बुद्ध रहेछ। होइन लगेज सगेज आएको छैन। अरू देशमा चाहिँ मान्छेभन्दा अगाडि लगेज आउँछ, यहाँ चाहिँ मान्छे अगाडि आइपुग्छ, लगेज 2 घन्टा पछाडि आउने होला सायद। दिमाग खराब। लु हामी आइदिएको एयरपोर्टको नजारा यस्तो रहेछ नि त यहाँनिर। मेरो झोला दुइटा मात्रै हो, अरू केही छैन यहाँ। पैसा बसी त्यहाँ दाइ बाहिर कुरिरहेछ। सो दाइ आएपछि चलिदिने हो। मौसम कुल रहेछ है नेपालमा, पुरै त्यो तातो हावा खाएर आएको, यहाँ चाहिँ चिसो ठिक्क फिल भइरहेछ क्या। दाइ उता पार्किङमा छ अरे। सो दाइसँग जान्छु म त्यहाँ बर्गर हाउस छेउमा। सो म यता छु। बाटो त अब त्यस्तै हो, जे होस् क्लाइमेट बबाल छ, गर्मी छैन, ठिकै छ। No taxi. दाइको गाडी कडाइ छ फेरि, गुनो गुनो के। ल लास्टमा हामी यहाँ जमानामै आएको,
के छ सम्झी?
यहाँ सम्धि भेटिसक्यो।
अनि खोइ त अनि खाजा साजा खा।
यहाँ को को रहेछ हेरौँ है। हामी यहाँ आइसकेका छौँ। लसो मान्छेहरू यहाँ पुरै मारामार रहेछ त यहाँतिर त। को को हो यो? को हो यो? यो हाम्रो भान्जा बाबु स्मिना। हेट मारामार जिन्जुर्का खतम भयो त गाइस। कोही छैन रहेछ घरमा त। सरप्राइज दिउँ भने आफै उल्टै सरप्राइज भयो। एकजना यहाँ पल्टिरहेको रहेछ, एकजना त ऊ बोकेर आएको निदाएर नि। खतम भयो प्लान, बाउ पनि छैन रहेछ।
सरप्राइज दिन आयो, उल्टो सरप्राइज भयो। ल, उल्टो सरप्राइज हुन्छ भनेर उल्टो आफै सरप्राइज भयो। कोही छैन रहेछ मान्छेहरू। आजको भ्लग यहीँ सक्यो होइन। सो बाँकी चाहिँ भोलिबाट सुरु गर्छु। घरमा आइपुगेँ होइन, त्यही हो।